पछिल्लो समय चाहिँ अलिक धेरै सहकार्य सागर बिसीसँग हुनुहुन्छ।
बिहे भन्ने चिज चाहिँ कस्तो भने आत्तिएर गर्ने होइन।
लक भन्नुपर्छ अथवा के संयोग भन्नुपर्छ, के भन्नुपर्छ?
ए गल्ती भो साडी मायालु नबोल बढी मायालु।
पाइएछ है।
होइन, हामीलाई त यही सालै रहर थियो तर पुरा भएन, के गर्नु।
पुरा भएन।
छिटै पुरा
सुरुको लाइभ दोहोरी गाउँदा चाहिँ संयोग भनौँ होइन।
Goreto, the best consultancy to study in Canada from Nepal.
अनि बिस्तारै जब कि हाम्रो दर्शक श्रोताहरूले उहाँसँगको एउटा जोडी मन पारेर के भन्छन् भाइब्स भन्छ नि त, दोहोरी गाउनलाई पनि एउटा भाइब्स मिल्नुपर्छ।
होस्। Thank
5 वर्ष कुर्नुपर्छ होला। त्यो मिलेर चाहिँ दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। पछि चाहिँ एउटा लक भनौँ न, जब कि अब सुरुमा कसैले मिलाइदिने हो, त्यसपछि चाहिँ अब एउटा लक लाग्यो भनौँ न।
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि तिजको दिनदेखि तपाईँहरूको नजिकको हलमा सिनेमाघरमा हाम्रो चलचित्र रावण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
यो यदि हाम्रो अहिले यसरी साङ्गीतिक जोडी चाहिँ जे चलिरहेको छ भनौँ न, दर्शकले नि एकदमै माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ। यो चाहिँ जे होस् हाम्रो यो दर्शकहरूकै आशीर्वाद माया हो
यो सहकार्य अगाडि अब कति अगाडि बढ्छ जस्तो लाग्छ?
होइन, सधैँ रहन्छ सहकार्य। सहकार्य भनेको चिज चाहिँ भोलि न तलमाथि भनौँ न, मनमुटाव भएन भने सधैँ रहन्छ। सहकार्य भन्ने चिज त होइन, जोसँग राम्रो केमिस्ट्री मिल्यो उसैसँग गर्ने कुरा हो। त्यही भएर चाहिँ अब मिलेको छ, अझै पनि मिल्नेछ भन्छु।
ओके, अन्तिममा जाँदा जाँदै हरितालिका तिजको यहाँ दुवैजनालाई एकदमै धेरै शुभकामना पनि छ होइन? केही छ दर्शकहरूलाई भन्नुपर्ने? तिज 21 गते छ, कतिको के?
सबैजनालाई तिजको शुभकामना, सब जो जहाँ हुनुहुन्छ एकदम रमाइलो तरिकाले तिज मनाउनु होला।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
सबैलाई ह्याप्पी तिज, त्यही हो होइन?
जे सबैजनाले तिज त लागिसकेको छ। दरखाना हाम्रा दिदीबहिनीहरू रातो साडी लाएर लरक्क परेर चिटिक्क परेर हिँडिसक्नु भएको छ। अझै विशेष तिज भनेको चाहिँ 21 गते छ। सबैजनालाई हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ हरितालिका तिजको चाहिँ शुभकामना दिन चाहन्छु।
ओके, अर्को साल छ नि यो रातो सिन्दुर यो निधारमा छ भने यहाँ दुवैजनाको सिउँदोमै देख्न पाइएछ है।
होइन, हामीलाई त यही सालै रहर थियो तर पुरा भएन, के गर्नु।
पुरा भएन,
छिटै पुरा होस्। Thank
5 वर्ष कुर्नुपर्छ होला होइन। अघिल्लो वर्षहरू पनि छ, प्राय धेरै वर्ष भइसक्यो, 4-5 वर्ष नै भइसक्यो होला सायद मैले फ्यामिलीसँग चाहिँ तिज नमनाएको। दसैँ चाहिँ जसरी नै जान्छु म दसैँको दिन, न अरू बेला चाहिँ अब किनभने बाहिर बाहिर भइन्छ, दसैँको दिन चाहिँ जसरी नै जानुपर्छ भन्ने हुन्छ। तिजको दिन चाहिँ अब बाहिर कार्यक्रम आइरहेको हुन्छ, अब त्यही त हो, कलाकारलाई अरू बेला काम पाउँदैन, काम पाएको बेला चाहिँ गरौँ भन्ने कुरा हुन्छ नि त होइन। अनि दर्शकले माया गरेर, त्यहाँको आयोजकले माया गरेर बोलाउनु भइसकेपछि इग्नोर पनि नगरौँ भन्ने कुरा मेरो चाहिँ
ओके, तपाईँ त दाजुभाइ बिनाको चेली हो नि त, आमाको काख रित्तो पार्न मन लाग्छ चाडपर्वको बेलामा?
होइन। त्यो त हो, तर अरू दिदीबहिनीहरू हुनुहुन्छ, तर भिडियो कल गरिहाल्छु नि।
होइन नि, सँगै हुनु र भिडियो कल गर्नुमा त अलिक फरक पर्छ नि त फेरि।
होइन, फरक त हुन्छ, तर आजभोलि चाहिँ बुझ्नुहुन्छ। सुरु सुरुमा चाहिँ अब आजभोलि चाहिँ बुझ्नुहुन्छ। सुरु सुरुमा चाहिँ अब कस्तो हुन्थ्यो भने ओहो चाडपर्व नै सँगै भएन छोरी भन्ने हुन्थ्यो, तर आजभोलि चाहिँ अब उसको कामै यही हो, अब के गर्नु त भन्ने भइसक्यो नि त। अनि त्यो भएर चाहिँ दिदीहरू होइसिन्छ, बहिनीहरू अनि आउनुहुन्छ, उहाँहरू सँगै बस्नुहुन्छ। त्यो भएको कारणले चाहिँ जस मेरो कमी महसुस चाहिँ गराउनुहुन्न। हुन त अब बुवा मम्मीलाई कमी त भइहाल्छ, तर पनि अब कोही भएन भन्ने चाहिँ हुँदैन। दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, त्यसरी।
ओके, सीमा गाउने उषा नाच्ने होइन?
नाच्ने भन्दा पनि म अहिले चाहिँ नाच्न थालेँ हो, म अभिनय नै बढी गर्ने भएर अहिले पछिल्लो समयमा चाहिँ होइन, नाच्न पनि पर्छ भनेर नाच्न थालेको छु।
ओके, अब एउटा कुरा सोध्छु म तपाईँलाई, सबै कुराले भरिपूर्ण देख्नुहुन्छ सीमाजीमा होइन? के कुराको अलिकति केही कमीहरू देख्नुहुन्छ कि देख्नुहुन्न? के चाहिँ कमी भन्नु त?
होइन, सबै कुरा राम्रो छ, अब छिटै बिहा होस् भन्ने चाहन्छु, त्यति हो। तपाईँले सोध्नु खोज्नु भएको नि यही हो।
होइन, अब छिटै बिहा पार्टी खान पाइयोस् भन्ने कुरा मात्रै हो।
के छ विचार? लगन आउँदैछ।
मेरो विचार त केही होइन, अब यत्रो दिदी हुनुहुन्छ, पहिला दिदीको बिहे गरौँ, अब दिदीको बिहे हुँदा चाहिँ भेनाको जुत्ता लुकाउँ भन्ने मलाई एकदमै ठुलो आश छ, जुत्ता लुकाउनु पाउँछ भने।
अनि यसको लागि मैले भिनाजु खोज भनेको छु होइन, आफूले खोजेर पाउने भए मैले पहिले खोजिसक्थेँ होला।
आहा, होइन भएर पनि छैन भन्नुभयो कि?
होइन, त्यस्तो त होइन, अनि यता चाहिँ थाहा छैन तर मेरो चाहिँ छैन।
यता पनि भएर पनि छैन भन्नुभयो कि? दुईजना एकअर्कासँग एकदमै नजिक हुनुहुन्छ, थाहा छैन।
अनि यस्तो कुराहरू फेरि थाहा हुन्न के, मैले ज्वाइँ हुनुहुन्छ कि हुनुहुन्न भनेर पनि सोध्दिनँ, उसले भिना हुनुहुन्छ कि हुनुहुन्न आजै हो भनेको मैले।
के छ, कहिले हो के बिहे?
पहिला दिदीको गर्ने अनि मेरो, उहाँको 4 मेरो 5 भनौँ न, 11 ठ्याक्कै हो क्या,
यसको लागि पनि
के डेटै फिक्स गरिसक्नु भयो र?
ए 9।
छैन, यही वर्ष हुन पनि सक्छ, के थाहा भन्न सकिन्न।
म्याथमा कमजोरी भनेको यही वर्ष पनि हुनसक्छ भन्नाले कि उषाजीले बिहे गर्दै हुनुहुन्छ कि?
होइन, म त राम्रो मैले सोचे जस्तो केटा पाएँ भने त यही वर्ष बिहा गर्न पनि सक्छु।
भन्नु न कस्तो कस्तो?
उमेर नै त भयो नि त, उमेर नै त भयो, भेना चाहियो घरमा होइन, घरमा पनि अब सबैजनाले ज्वाइँ चाहियो ज्वाइँ चाहियो भन्नुभयो, त्यही भएर चाहिँ अब उहाँ पनि घरमा एकदमै प्रेसर हुँदा हुँदै कति सुन्नु भनेर त्यही भएर आँट्दै हुनुहुन्छ। राम्रो मान्छे, भला आदमी, इमान्दारी पाउनु भयो भने उषा सुवेदी खोजीमा हुनुहुन्छ राम्रो व्यक्तिको।
कोही हुनुहुन्छ भने खोजीमा।
Thank you,
समय
हस्,
thank you.
दिनुभयो।
thank you so much, thank you. बिहे भन्ने चिज चाहिँ कस्तो भने आत्तिएर गर्ने होइन। ए गल्ती भो साडी मायालु नबोल बढी मायालु, बुझेर सोचेर के कस्तो हो सबै कुराहरू निहालेर गर्नुपर्ने कुरा हो। उमेर साई ढल्किँदैछ बर्यालिँदै हिँड्छौ, गल्ती भो साडी मायालु नबोल बढी मायालु। जे सुरुमा चाहिँ दिदीलाई पठाउँछु, त्यसपछि आफै पठाइन्छु।
कति धेरै भएको
Okay, दिदीको कहिले हो?
ठिक छ, म गर्छु अब 2-4 वर्षमा, अनि त्यसपछि उसको गरिदिउँला।
2-4 वर्ष दिदीको, अनि त्यसपछि मेरो 4-5 वर्ष मेरो। बिहे जस्तो चिज कस्तो हुन्छ भने अब सामान किने जस्तो होइन, जिन्दगी बिताउने कुरा हो। त्यही भएर चाहिँ धेरै कुराहरू छ त्यसभित्र, अनि त्यही भएर हतार गर्नु हुँदैन। हतारमा गरेको कुराहरू चाहिँ कहिले पनि राम्रो हुन्छ जस्तो लाग्दैन। अनि जे सुरुमा चाहिँ दिदीलाई पठाउँछु, त्यसपछि आफै पठाइन्छु।
कति धेरै भएको
ओके, आजभोलि चाहिँ बिहे गर्न पनि अलिक सोच्नुपर्ने अवस्था आइसकेको छ कि होइन? जस्तो यो हाम्रो समाजमा घटेका घटनाहरूलाई पनि यहाँले निहालिराख्नु भएको होला होइन?
हो नि।
श्रीमानले श्रीमती मार्ने केसेसहरू पनि धेरै आइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अलि छोरी मान्छेहरू चाहिँ अलिकति हच्किन थाल्नु भएको छ बिहेको लागि पनि। यहाँहरू चाहिँ कतिको सोच्न बाध्य हुनुभएको छ?
होइन, मैले चाहिँ एकदमै सोध्छु होइन, कतै केटा माग्न आयो अथवा कोही केटा मसँग बोल्न आयो, नजिक भएर कोही बोल्यो भने पनि ला त्यो अस्ति भर्खर अमेरिकामा एउटा केस घट्यो नि त, त्यस्तो कुराहरू चाहिँ मैले एकदमै सम्झिन्छु क्या। एकदमै त्यस्तो कुराहरूले पनि एकदमै पीडा दिन्छ, अनि बिहा गर्नु हुन्न कि जस्तो पनि फिल हुन्छ। अब बिहा नै नगरी बस्छु भनेर पनि भएन, गर्नै पर्छ जस्तो लाग्छ। अब हेरौँ, समय परिस्थिति भाग्यले, मतलब भगवान्ले माथिबाट लेखेर पठाउनु भएको हुन्छ अरे, र कहिले लेख्नु भएको छ त्यो दिन कुरेर बसिरहेको छु।
तपाईँ चाहिँ कतिको सोचमग्न, अलिक धेरै सोच्ने मान्छे पनि हो तपाईँ त।
होइन, मैले अघि भनिसकेँ नि त, बिहे भन्ने चिज चाहिँ सामान किने जस्तो होइन, होइन। जस एकदमै धेरै सोच विचार गरेर गर्नुपर्छ। एउटा सानो जग्गा होइन, एउटा टुक्रा जग्गा किन्नलाई त मान्छेले कति धेरै सोचेर कति धेरै कुराहरूको अनुसन्धान गरेर गर्छ भने हामीले बिहे जस्तो कुरा चाहिँ सजिलै गर्नु हुँदैन। जस्तै अहिले भन्यो भने धेरै घटनाहरू पनि घटिरह नि त, अनि त्यो भएको कारणले चाहिँ अझै धेरै झन् सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। बरु यतिकै ठिक छ त्यस्तो लाइफ बिताउनुभन्दा, तर बिहे गर्न त पर्छ, पर्यो भने पनि
होइन, तर कसैको साथको पनि आवश्यक पर्छ नि जिन्दगीमा।
पर्छ पर्ने ठाउँमा, तर जेन तेन तडिहाल्छ नि, तर्छ है।
होला,
ओके, गीत सुनिदिइहालौँ न त। तपाईँले जयदेव गोटा दाईसँग गाउनुभएको गीत होइन, अत्यन्तै मिठो गीत, सागर बिसी दाईको शब्द, सङ्गीत जयदेव गोटाको साहित्य हो।
हो,
ओके
दुईजनाले गाउने होला नि त।
अब मेरो त स्वर भए त म गायिका बनिहाल्थेँ नि होइन।
ओके,
हे न त कुरा बुझ्छौ न त चिन्ता लिन्छौ, उमेर साई ढल्किँदैछ बर्यालिँदै हिँड्छौ, गल्ती भो सारी मायालु नबोल बढी मायालु, ए गल्ती भो सारी मायालु नबोल बढी मायालु, ए नबोल बढी मायालु, ए नबोल बढी मायालु। ए।
यता वरिपरि देखाइरहनु भएको हुनुहुन्छ।